सबैलाई मेरो नमस्कार। म दुई शब्द भनेर राख्छु किनभने हाम्रो भरत सरको यति बिजी टाइम छ, एयरपोर्ट जानुपर्ने। यो गेम मैले नेपालमा लिएर आएँ, मलाई तपाईँ सबैजनाले सहयोग गर्नुभयो र म धेरै खुसी छु। यस्तै माया मैले पाऊँ। अहिले हामी वर्ल्ड च्याम्पियनसिपको सिलेक्सन हुँदैछ यहाँ। आज खेलाडी भाइहरू यति धेरै हुनुहुन्छ भने मलाई पनि थाहा थिएन, यति धेरै खेलाडी हुनुभयो र यो गेमबाट हामीले छानेर वर्ल्ड च्याम्पियनसिपमा लाँदैछौँ। र यो हल हामीले सदस्य सचिवज्यूले यो हल हामीलाई फ्रीमा दिनुभयो, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। कृपया ताली बजाइदिनु होला। र हामीलाई आशा छ हामी वर्ल्ड च्याम्पियनसिप किर्गिस्तानमा गएपछि हामीले नेपालबाट अवश्य मेडल ल्याउनेछौँ भन्ने उहाँलाई हामी वचन दिन्छौँ, कोसिसमा छौँ। र यो गेम हामीले नेपालमा भित्राएको एक वर्ष पनि भएको छैन, हामीले 7 चोटि गेम खेलाइसक्यौँ। हाम्रो नेपाली टिमले भारत र नेपालको मैत्रीपूर्ण गेममा 32वटा मेडल लिएर आयौँ, जसमा 22वटा त गोल्ड मेडल थियो। यसैले गर्दा, गेमले गर्दा मैले सिक्किमको मुख्यमन्त्रीजीसँग गएर आधा घन्टा भेटेँ। धन्यवाद छ हाम्रो पेमाजी, उहाँसँग नेपाल र भारतको सम्बन्धको कुरा, गेमको कुरा गर्न पाएँ। सदस्य सचिवजीसँग अस्ति नै भेट्न पाएँ। बडा उहाँ त यस्तो ह्यान्डसम मान्छे हुनुहुन्छ कि उहाँको बारेमा धेरै कुरा पाएँ। उहाँको मन पनि एकदम सफा छ। उहाँले भन्नुभयो जीवनजी के सहयोग चाहिन्छ भन्नु, हामी गर्छौँ। भरत सरले पनि यसमा म धेरै खुसी छु। मैले यसमा अध्यक्षजी अनि उपाध्यक्षजी सबैजना हाम्रो टिम लगायत सबैजना राम्रो मान्छे पाएको छु, सबैजनाले साथ दिनुभएको छ, आशा छ।
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यतिखेर नेपाल इस्टेन्थलिफ्टिङ्ग एसोसिएसनको पहिलो इस्टेन्थलिफ्टिङ्ग राष्ट्रिय खेल भइरहेको छ। लाइन अहिले चाहिँ हामीले यी साना साना नानी बालकहरूको हातबाट चाहिँ माला लगाउनको लागि गर्नु लागेको यो स्वागत कार्यक्रममा हामी यतिखेर त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको पछाडिको एउटा हलमा छौँ र यो हलमा चाहिँ विशेष गरी हामीले स्वागत कार्यक्रम गर्न गइरहेका छौँ र तपाईँले देखिरहनु भएको छ यो श्रव्य दृश्य र अहिलेको यो प्रोग्राम सुरुवात हामीले ओपनिङ गर्ने क्रममा हामीले गरिरहेका छौँ र तपाईँले देखिरहनु भएको छ। न्यू नेपाल युट्युब च्यानल हेरिरहनु भएको छ र भर्खरदेखि मात्रै हेरिरहनु भएको छ भनेदेखि लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहुन्छ भन्ने आशा लिएको छु र मैले तपाईँहरू समक्ष यो छोटो भिडियो राखेको छु र हामीले गेम कसरी अगाडि बढाउँछौँ भन्ने कुरा म तपाईँलाई केही समय पछाडि राख्ने नै छु। यतिखेर न्यू नेपाल युट्युब च्यानल र तपाईँहरूले देखिरहनु भएको यो लाइन रहेको छ। विशेष गरी यो दशरथ रङ्गशालाभित्र स्वागत कार्यक्रम गर्नुको लागि हामीले यो ओपनिङ कार्यक्रम, यो इस्टेन्थलिफ्टिङ्ग गेमको पहिलो राष्ट्रिय गेमको लागि ओपनिङ गर्न गइरहेको यो गेमको लाइन रहेको छ र यो देखिरहनु भएको छ बबुल सर हुनुहुन्छ, यो गेमको पिता उहाँ नै हुनुहुन्छ र इन्डियामा चाहिँ 31औँ नेसनल गेम भइसकेको छ, 31 नेसनल गेम भइरहेको छ र यो पहिलो पटक नेपालमा खेलाइँदै रहेको छ। यसको पहिलो पटक नेपालमा भइरहेको छ र हामीले देखिरहेका छौँ। यहाँ फ्रेममा देखिरहनु भएको छ, यहाँ जीवन गिरी महासचिव हुनुहुन्छ र त्यस्तै गरी हामीले यहाँ खेलाडीहरूलाई पनि देखिरहेका छौँ। हामीले यतिखेर हामी हलभित्र रहेका छौँ। यो दशरथ रङ्गशाला स्थित यो सजी सजावट अफिसियल ड्रेसमा सम्पूर्ण यो स्ट्यान्ड लिफ्टिङका अफिसियल सरहरू हुनुहुन्छ र हामीले देखिरहेका छौँ यहाँनिर एउटा गेमको लागि ओपनिङ कार्यक्रम भइरहेको छ। यतिखेर प्रमुख अतिथि आइसक्नु भएको छ, हामीले देखिरहेका छौँ र हामी अब कार्यक्रमको अनौपचारिक तरिकाले ओपनिङ भइरहेको गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। यतिखेर दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ।
यतिखेर तपाईँले देखिरहनु भएको छ महासचिव जीवन गिरी हुनुहुन्छ।
के काम भो र यो मुटुको रहर पुगेपछि, के काम भो र यो मुटुको रहर पुगेपछि, बेचिदिन्छु यसको भाउ दोब्बर पुगेपछि। के काम भो र यो मुटुको रहर पुगेपछि, बेचिदिन्छु यसको भाउ दोब्बर पुगेपछि, गण्डकी कोशी अनि कर्णालीका मान्छे परिचय हराउँछ सागर पुगेपछि, के काम भो र यो मुटुको रहर पुगेपछि। वास्तवमा मानिसको जीवन अनौठो छ। जन्मिँदा रुँदै जन्मिन्छौँ, जीवनभर गुनासो गुनासो गरेर जान्छ, मृत्यु पर्यन्त निराशा निराशा र कुण्ठाहरूले भरिएर मृत्यु हुन्छ र जब सागरमा पुगेपछि परिचय विलय भएर जान्छ। तर खेल अनि खेलाडीको परिचय भनेको कहिले पनि हराउँदैन, कहिले पनि मर्दैन। यसै सन्दर्भमा स्ट्रेन्थ लिफ्टिङ फेडरेसन नेपालको आयोजनामा प्रथम राष्ट्रिय खुला स्ट्रेन्थ लिफ्टिङ तथा इन्क्लाइन बेन्च प्रेस प्रतियोगिता 2022मा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक तेजगिरीको तर्फ र हाम्रो फेडरेसनको तर्फबाट उच्च सम्मान र नमन प्रकट गर्न चाहन्छु। केही कारणले गर्दा समय ढिलो हुन गएकोले म क्षमा याचना गर्न चाहन्छु। यसरी भव्य रूपमा चाहिँ सम्पन्न हुन गइरहेको छ, सञ्चालन हुन गइरहेको छु। आदरणीय भरत महर्जनज्यूलाई आजको यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र अन्य अतिथिज्यूहरूलाई र अध्यक्षज्यूले प्रमुख अतिथिज्यूलाई स्वागत गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय खेलकुद परिषदबाट बोर्ड सदस्य खेलप्रतिको यहाँको माया ममता गर्न लागि अत्यन्तै आवश्यक पनि छ। र अब यसै गरी स्ट्रेन्थ लिफ्टिङ इन्डियाबाट आज नेपालमा आउनु भएको छ। Strength lifting federation, world strength lifting फेडरेसनका general secretary तथा फाउन्डर श्री बबुल विकास प्रतनविशज्यूलाई स्पेसल गेस्टको रूपमा आसन ग्रहणको लागि मैले श्री बबुल विकास प्रतनविशलाई म विनम्र अनुरोध गर्दछु। उहाँ यो स्ट्रेन्थ लिफ्टिङको फादर हुनुहुन्छ। अब यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका संस्थापक अध्यक्ष तथा जिम्नास्टिकका चिफ कोच तथा खेल विज्ञ श्री राजेश्वर मान स्थापित छ। यसै गरी शारीरिक सुगठन क्षेत्रका लेजेन्ड साथै यस खेलका विकासका लागि अहोरात्र खटिनुहुने आदरणीय व्यक्ति श्री शिवलाल श्रेष्ठज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म फादर अफ स्ट्रेन्थ लिफ्टिङ नेपालका पिता भनिन्छ स्ट्रेन्थ लिफ्टिङलाई, अहोरात्र स्ट्रेन्थ लिफ्टिङलाई कसरी श्री जीवन गिरीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यस फेडरेसनका महासचिव हुनुहुन्छ, उहाँकै कारणले आज चतुर्थ यो खेलले नेपालभरि लोकप्रियता हासिल गर्न सफल भएको छ। उहाँलाई उच्च सम्मान प्रकट गर्न चाहन्छु, गर्दछु। यसै गरी भक्तपुर बडी बिल्डिङ सङ्घका प्रथम उपाध्यक्ष श्री ज्ञानेन्द्र मानन्धरज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। सर, नरेश गोयलज्यू, उहाँले नेपाललाई अत्यन्तै माया गरेर इन्डियादेखि यो खेललाई सम्पन्न गर्नको लागि आइदिनु भएको छ। श्री पवन कुमारज्यू, श्री विराज शेखज्यू, श्री विनय देशवालज्यू। यसै गरी नेपालमा पनि हाम्रा यस खेललाई चाहिँ अत्यन्तै अहोरात्र खटेर सम्पन्न र यो खेललाई विकास गर्नको लागि लागि पर्नुभएका अफिसियलहरूको म परिचय गराउन चाहँदैछु। कृपया अग्रस्थानमा आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। श्री केदारमान स्थापितज्यू, श्री विजेन्द्रमान श्रेष्ठज्यू, कृपया माथि डोमा आइदिनु होला। श्री हरि दुनिया धिमालज्यू, श्री कवीर भगत प्रधानाङ्गज्यू, श्री सन्तोष काजी शाक्यज्यू, श्री अर्जुन छेत्री लम्सालज्यू, श्री चन्द्र राणा मगरज्यू, श्री चन्द्र राणा मगरज्यू, श्री प्रसिद्ध भक्तराज लगरज्यू, श्री राजु रायमाझीज्यू र राजेश सुवालज्यू। यहाँको योगदानले स्ट्रेन्थ लिफ्टिङलाई शिखरको चुचुरोमा पुर्याउँदैछ। हामीले गर्नु अझ धेरै छ। यहाँ कास्की जिल्ला स्ट्रेन्थ लिफ्टिङ सङ्घका अध्यक्ष सुनिल कोइरालाज्यू, कोषाध्यक्ष श्री विश्वबन्धु थापाज्यू, सचिव दीपक गहतराजज्यू र सहसचिव मौलादिन मियाज्यू, यहाँहरू कहाँ हुनुहुन्छ यता स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। यहाँहरूप्रति उच्च सम्मान छ। यसै गरी स्ट्रेन्थ लिफ्टिङ सङ्घ सुर्खेतका अध्यक्ष श्री ईश्वर हमालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु यता स्थानमा। यसै गरी लुम्बिनी प्रदेश स्ट्रेन्थ लिफ्टिङ सङ्घका सचिव श्री निपु श्रेष्ठज्यू आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु।
झापा इस्टेन्थलिफ्टिङ्ग सङ्घका सचिव श्री राजु केन्द्रबाट चाहिँ नेतृत्व गरिरहनुभएका केन्द्रीय कमिटीमा रहनुभएका अन्य पदाधिकारीज्यूहरूको म नाम यहाँ वाचन गर्न गइरहेको छु। अध्यक्षज्यू हाम्रो भरत सर हुनुहुन्छ, यहाँ अध्यक्षमा नारायण दाई हुनुहुन्छ, कोषाध्यक्षमा म स्वयं तेजगिरी छु र
साथमा हाम्रो बडी बिल्डिङ सङ्घका हाम्रो वरिष्ठ गुरुहरू, हाम्रा वरिष्ठ जजहरू, हाम्रो यहाँका डाइरेक्टर सङ्गम दाई लगायत इन्डियाबाट पाल्नुभएको हाम्रो यस गेमको फादर स्टेन लिफ्टिङका फादर बबुल दा लगायत हाम्रो सिक्किमबाट आउनुभएका पेमाजी र हाम्रो इन्डियाको हरियाणा दिल्लीबाट आउनुभएका इन्डियाका वरिष्ठ जजहरू, हाम्रो पञ्चकन्या बहिनीहरू, हाम्रो जुम्बा डान्सको बहिनीहरू अगाडि पछाडि होला, यो मिलाएर भन्नु अलिक गाह्रो छ नआउने। प्रत्येक जिल्लाबाट आउनुभएको मेरो साथीभाइ दाजुभाइहरू, यो प्रत्येक जिल्लाको कमिटीको हाम्रो मेम्बरहरू, सबैलाई मेरो नमस्कार। म दुई शब्द भनेर राख्छु किनभने हाम्रो भरत सरको यति बिजी टाइम छ, एयरपोर्ट जानुपर्ने। यो गेम मैले नेपालमा लिएर आएँ, मलाई तपाईँ सबैजनाले सहयोग गर्नुभयो र म धेरै खुसी छु। यस्तै माया मैले पाऊँ। अहिले हामी वर्ल्ड च्याम्पियनसिपको सिलेक्सन हुँदैछ यहाँ। आज खेलाडी भाइहरू यति धेरै हुनुहुन्छ भन्ने मलाई पनि थाहा थिएन, यति धेरै खेलाडी हुनुभयो र यो गेमबाट हामीले छानेर वर्ल्ड च्याम्पियनसिपमा लाँदैछौँ। र यो हल हामीले सदस्य सचिवज्यूले यो हल हामीलाई फ्रीमा दिनुभयो, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। कृपया ताली बजाइदिनु होला। र हामीलाई आशा छ हामी वर्ल्ड च्याम्पियनसिप किर्गिस्तानमा गएपछि हामीले नेपालबाट अवश्य मेडल ल्याउनेछौँ भन्ने उहाँलाई हामी वचन दिन्छौँ, कोसिसमा छौँ। र यो गेम हामीले नेपालमा भित्राएको एक वर्ष पनि भएको छैन, हामीले 7 चोटि गेम खेलाइसक्यौँ। हाम्रो नेपाली टिमले भारत र नेपालको मैत्रीपूर्ण गेममा 32वटा मेडल लिएर आयौँ, जसमा 22वटा त गोल्ड मेडल थियो। यसैले गर्दा गेमले गर्दा मैले सिक्किमको मुख्यमन्त्रीजीसँग गएर आधा घन्टा भेटेँ। धन्यवाद छ हाम्रो पेमाजी, उहाँसँग नेपाल र भारतको सम्बन्धको कुरा, गेमको कुरा गर्न पाएँ। सदस्य सचिवजीसँग अस्ति नै भेट्न पाएँ। बडा उहाँ त यस्तो ह्यान्डसम मान्छे हुनुहुन्छ कि उहाँको बारेमा धेरै कुरा पाएँ। उहाँको मन पनि एकदम सफा छ। उहाँले भन्नुभयो जीवनजी के सहयोग चाहिन्छ भन्नु, हामी गर्छौँ। भरत सरले पनि यसमा म धेरै खुसी छु। मैले यसमा अध्यक्षजी अनि उपाध्यक्षजी सबैजना हाम्रो टिम लगायत सबैजना राम्रो मान्छे पाएको छु, सबैजनाले साथ दिनुभएको छ। आशा छ हामी यसमा धेरै अगाडि बढ्नेछौँ र मेडल ल्याउनेछौँ र यो गेममा मैले लगायत हामी सबैले क्रान्ति ल्याउनेछौँ भन्ने वाचा गर्दछु। मैले यो तपाईँहरूलाई वादा गर्छु, मैले एक दिन घरमा नखाएर पनि दौडेछु र यहाँसम्म पुगेको छु, तपाईँ सबैको साथ छ। र यो body building, strength lifting, power lifting, weight lifting सबै आइरन गेम हो, सबै एक आपसमा परिपूरक छौँ। म जीवन गिरी भन्दाखेरि बडी बिल्डर हो, त्यसपछि पावर लिफ्टिङमा पनि लाएँ। म पावर लिफ्टिङको अहिले पनि एसियाको उपाध्यक्ष हुँ र स्ट्रेन्थ लिफ्टिङको मैले नेपालमा संस्थापक हो, भरत सर संस्थापक अध्यक्ष, नारायण दाई संस्थापक उपाध्यक्ष, हामी लगायत सबैजना यसमा छौँ। केदार भाइ, हामी सब मिलेर लागेछौँ। र मलाई भित्रबाट छ, यो होइन कि मैले।
प्रमुख अतिथि श्री टङ्कलाल घिसिङज्यूबाट पानसमा बत्ती बालेर यो कार्यक्रमको विधिवत रूपमा समुद्घाटन भइरहेको छ। जोरदार तालीले सम्मान गरिदिनु होला। यो सुरुवात हो, यसरी नै सौहार्दपूर्ण वातावरणमा यो सम्पन्न पनि हुनेछ र रिबन काटेर यो कार्यक्रमलाई र यो खेललाई विधिवत रूपमा समुद्घाटन गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। पानसमा बत्ती बालेर कार्यक्रमको विधिवत रूपमा समुद्घाटन भइसकेको छ भने रिबन काटेर खेलको पनि विधिवत रूपमा समुद्घाटन हुनेछ। आदरणीय प्रमुख अतिथिज्यू, अध्यक्षज्यूहरूको यो बहुत महत्त्वपूर्ण समयको लागि म अन्तर्हृदयदेखि धेरै धेरै धन्यवाद र सम्मान प्रकट गर्न चाहन्छु। आदरणीय प्रमुख अतिथिज्यू मार्फत पानसमा बत्ती बालेर कार्यक्रमको समुद्घाटन र खेलको विधिवत रूपमा उद्घाटन रिबन काटेर गरिदिनु भएको छ। अध्यक्षज्यू, एनजी बहिनी र एलिजा रायमाझी बहिनी कृपया यता आइदिनु होला। रूपमा कार्यक्रमको समुद्घाटन गरिसक्नु भएको छ भने रिबन काटेर खेलको विधिवत रूपमा उद्घाटन गर्नुभएको छ। अब एकैछिनमा प्रतिस्पर्धी खेल सुरु हुनेछ। खेलाडी साथीहरू शक्ति सञ्चित गरेर राख्नुहोला। अब एकैछिनमा पावर देखाउनु पर्नेछ। अब हामी कार्यक्रमको निरन्तर रूपमा आज र भोलि चल्नेछ र भोलि हामी नतिजासहित उत्कृष्ट।